अतिथि रिटायर्ड कर्नल भूपेन्द्र सिंह छेत्रीज्यू अनि भारतका विभिन्न प्रान्त अथवा भारतका विभिन्न राज्यहरूबाट प्रतिनिधित्व गरेर आउनुहुने अति नै आदरणीय महानुभाव आदरणीय एलएन सुब्बाज्यू, त्यसरी नै हामीसँग हुनुहुन्छ सानु तामाङज्यू, तिलक छेत्रीज्यू अनि अति नै आदरणीय हाम्रा श्रीमती छेत्रीज्यू, यहाँलाई पनि मेरो अभिवादन राखेँ। त्यसरी नै हामीसँग यस दिल्लीभित्र रहनुभएका दिल्ली एनसिआरका जति पनि सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई म गोर्खे अभिवादन र स्वागत जनाउँदछु। विशेष गरी आज कारगिल दिवस हामी ती तमाम शहीदहरूलाई नमन टक्राइरहेका छौँ जसले देशको निम्ति आफ्नो ज्यानको बलिदान दिए, ज्यानको आहुति दिए अनि यस देशलाई सुरक्षित राख्न गोर्खाहरूको त्यो योगदान, त्यो इतिहास आज हामी सम्झिरहेका छौँ। यसरी यस्तै मञ्चमा झल्झली। यसरी नै भारत स्वतन्त्र गर्नका निम्ति स्वतन्त्र सेनानी जसले स्वतन्त्र भारतको सपना देखेका थिए अनि यस देशलाई स्वतन्त्र गर्नका निम्ति उनीहरू पनि प्राणको आहुति दिएर फाँसीसम्म झुन्डिएका थिए। हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू शहीद मेजर दुर्गा मल्ल आज सांसद भवन अघि उहाँको ठुलो एउटा शालिग अनि गर्वसँग यो देशले भन्छ यस देशलाई स्वतन्त्र गराउने एकजना स्वतन्त्र सेनानी। अनि हामी गर्वसँग भन्छौँ उनी स्वतन्त्र सेनानी हाम्रा पुर्खा थिए, गोर्खाहरूका पुर्खा थिए। यस्ता धेरै स्वतन्त्र सेनानी जसले यस देशलाई स्वतन्त्र गर्नका निम्ति आफ्नो प्राणको आहुति, आफू फाँसीमा चढे, साथसाथै धेरैवटा आन्दोलनहरूमा, धेरैवटा युद्धहरूमा गान्धीजीसँग साथमा साथ र हातमा हात मिलाएर हिँड्ने हाम्रा पूर्वज, हाम्रा सावित्री देवी, पुतली देवी, उहाँहरूलाई पनि हामी बिर्सन सक्दैनौँ। जसले संविधानमा हस्ताक्षर गरे हरिबहादुर गुरुङ, मित्रसेन थापा जस्ता सङ्गीतकार र यस्ता थुप्रै थुप्रै यस्ता पूर्वजहरू जसले यस देशलाई स्वतन्त्र बनाउनका निम्ति आफ्नो योगदान दिएका छन् अनि सुनौलो इतिहास छोडेर गएका छन्। यहाँ आजका हाम्रा प्रमुख अतिथि महोदय, उहाँको मुखारवृन्दबाट हजुरहरू सबैले सुनिसक्नुभयो गोर्खाहरूले दिनुभएको योगदान, त्याग, बलिदान अनि समर्पण। कारगिलको युद्धमा दुईवटा ठुलो ठुलो युद्ध उहाँले जितेको कुरा पनि यहाँसँग साझा गर्नुभयो। हाम्रा पुर्खाहरूले दिनुभएको योगदान, हाम्रा जवान गोर्खाहरूले अहिलेसम्म पनि यस देशलाई सुरक्षित बनाउन हेतु आफ्नो प्राणको बाजी सिमानामा राखेर अझै पनि यस देशलाई सुखको निन्द्रा सुताइरहेका छन्। तर आज उनै स्वतन्त्र सेनानीका सन्तानहरू आज उनै यस देशमा देश रुल्ने, सिमाना रुल्ने हाम्रा शहीदहरू अनि हाम्रा सेनाहरूका सन्तानहरूको अवस्था चाहिँ आज कस्तो छ? आज यस देशमा यदि गोर्खाहरूको मूल्याङ्कन हुनु थियो भने आज गोर्खाहरूको यो माग यति पुरानो भएर आजसम्म तपाईँ हामी चिच्याएर यहाँनिर बस्नुपर्ने थिएन। आज गोर्खा चिच्याइरहेको छ। आज गोर्खाको यो पीडा दशकौं भइसक्यो, यो पीडा यस सरकारले सुनेको छैन। त्यसर्थ यस देशको मुटु, दिल्लीको मुटु जन्तर मन्तर, अनि यही जन्तर मन्तरमा हामी हाम्रो मागहरू हामी हाम्रो दुखे सुख पोखाउनका निम्ति जब जब पनि सदन सुरु हुन्छ तब तब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू यहाँनिर जहिले पनि धरना दिँदै आइरहेका छौँ। यस देशले सुन्नै पर्छ हाम्रो पुकार, हाम्रो चित्कार, हाम्रो पीडा यस देशले सुन्नै पर्छ अनि त्यही सुनाउनका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। म यही मञ्चबाट हाम्रा आजका आउने जेनेरेसन अथवा हाम्रा जेनजीहरूलाई आह्वान गर्न चाहन्छु। हजुरहरूले मञ्चमा देख्नुभयो, हामीले 86 को आन्दोलन पनि लड्यौँ। यहाँनिर हामीसँग अति नै आदरणीय एलएन सुब्बाज्यू हुनुहुन्छ। आज उहाँको कपाल पाकिसक्यो। सायद मलाई लाग्छ 1986मा उहाँ जवान थिए अनि यस गोर्खाल्यान्ड आन्दोलनमा विभिन्न राज्यहरूबाट जब सहयोग पुर्याएको थियो त्यस समय उहाँहरूले पनि कट्टर भएर गोर्खाल्यान्डको निम्ति खटेका थिए। आज उनको केस फुलिसकेको छ। अब आउनुहोस् अर्को एउटा ठुलो आन्दोलन 2017, 2017को आन्दोलन हामीले लड्यौँ, हामी थियौँ त्यस्ता। तर यो आन्दोलन लडेको पनि धेरै वर्ष बितिसक्यो। आज हामी पनि अब लगभग लगभग 50को छेउमा आइपुगिसकेका छौँ। अब यो आन्दोलन कसले काँधमा लिने त? म भन्न चाहन्छु हाम्रा ती सचेत तमाम युवा जेनजी भाइ बहिनीहरूलाई, अब तपाईँहरूको भविष्यको निम्ति, आउने दिनहरूको निम्ति, यस देशमा गोर्खा सुरक्षित हुनुको निम्ति अब हाम्रा आउने युवा भाइ बहिनीहरूले अब यो आन्दोलनलाई आफ्नो काँधमा लिनु पर्नेछ। यसैमाथि हामी विश्वास गर्छौँ र नै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा नितान्त अराजनैतिक सङ्गठन बनाएर गणतान्त्रिक पद्धतिमा संवैधानिक ढाँचामा अघि बढ्यौँ भने पक्का पनि, पक्का पनि हामीले हाम्रो मागबाट निकास पाउन सक्छौँ भन्ने कुरामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह विश्वास राख्दछ। हिजै मात्र तपाईँहरूले देख्नुभयो यहाँनिर हाम्रा युवा भाइ बहिनीहरूको एउटा मागको निम्ति लडिएको यत्रो ठुलो एउटा आन्दोलन। तर त्यो आन्दोलन गणतान्त्रिक थियो भन्न चाहन्छु म। उनी सही दिशातिर थिए, ती युवाहरू संवैधानिक ढङ्गमा उनीहरूले आफ्नो मागलाई राखे, अनुशासित भए र नै उनीहरूले सरकारलाई घुँडा टेकाउन बाध्य बने। म आह्वान गर्न चाहन्छु ती तमाम हाम्रा गोर्खे युवा भाइ बहिनीहरूलाई, हामीले पनि केही सिखहरू उहाँहरूबाट सिक्नुपर्छ, अवश्य सिक्नुपर्छ। आवेशमा होइन, आवेगमा होइन, हामीले हाम्रो मन अनि मस्तिष्कलाई अनुशासित ढङ्गमा, गणतान्त्रिक ढङ्गमा अनि संवैधानिक ढाँचाले नै हाम्रो आन्दोलनलाई अगाडि बढायौँ भने निश्चय आउने हाम्रो भाइ बहिनीहरूको भविष्य उज्जवल हुन्छ। विगतको दुईवटा आन्दोलन हामीले फत्ते गर्न सकेनौँ, विफल भएर गयो। त्यसले गर्दा अबको जेनजीहरू, अबको युवाहरू जोसमा होइन होसमा अघि बढ्नुपर्छ। यदि हामी होसमा अघि बढ्यौँ भने पक्का पनि हामी किन फत्ते गर्न सक्दैनौँ? हामी फत्ते गर्न सक्छौँ। हाम्रो माग, हाम्रो डिमान्डमा हामी हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसर्थ म आजको जेनजी भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु यस मञ्चबाट, अब यो गोर्खाल्यान्डको जुन एउटा दायित्व छ त्यो दायित्व तपाईँहरूको काँधमा आइपुगेको छ। कतिजनाले आलोचना गर्ने गर्थे, म यस मञ्चबाट ती आलोचकहरूलाई उत्तर दिन चाहन्छु। दिल्लीको जन्तर मन्तरमा जाँदाखेरि गोर्खाल्यान्ड पाउँछ? म यहाँबाट भन्न चाहन्छु, यदि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नु हो भने, यदि गोर्खाल्यान्डको आवाजलाई सरकारले पनि सिरियसली लिनु हो भने, यदि गोर्खाल्यान्डको आवाजलाई यो मेरो दायित्व हो, यो सम्पूर्ण भारतीय गोर्खाहरूको माग हो भन्ने जुन एउटा आवाज छ, त्यो आवाज जन्तर मन्तर हो भनेर म भन्न चाहन्छु। बस यति हो, तपाईँ अनि हामीले हाम्रो रणनीति बनाउँदा, तपाईँ अनि हामीले आन्दोलन गर्दा हामीले जान्नु जरुरी छ हामी त्यो आन्दोलन कुन दिशातिर गइरहेको छ अनि नेतृत्वले कुन दिशातिर लगिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु अनि जान्नु जरुरी छ। हाम्रा जेनजी भाइ बहिनीहरूलाई, हाम्रा आउने युवा पिँढीहरूलाई, गोर्खाल्यान्ड चाहने ती तमाम जनता जनार्दनलाई म भन्न चाहन्छु, विगतमा जे जति भुल गरे अब त्यो भुल दोहोरिनु हुँदैन। गान्धीजीले भन्नुभएको छ, एउटा ढुङ्गामा दुईपल्ट चोट लाग्नु चाहिँ मूर्खता हो। हामीले यदि सही दिशा पायौँ भने, हामीले यदि सही नेतृत्व पायौँ भने र हामी पनि अनुशासित भएर एकताको सूत्रमा बाँधेर अघि बढ्यौँ भने पक्का पनि हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यो एउटा दृढ विश्वास छ हामीलाई। त्यही विश्वासको साथमा आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हिँडिरहेको छ। आज सेसन सुरु भयो। हाम्रो पीडा, हामीले भोगेको कुराहरू, हाम्रो मागहरू हामी कहाँ आएर राख्नुपर्ने त? यो जन्तर मन्तरमा आएर राख्नुपर्ने होइन त? तर म प्रश्न गर्न चाहन्छु दार्जिलिङका ती तमाम नेताहरूलाई, आज जुन देशमा एउटा स्थितिहरू भइरहेको छ, आज जुन पार्टीको सरकार बनिएको छ अनि विगत यत्रो दशकौं पुरानो जुन एउटा गोर्खाल्यान्डको माग छ, त्यो मागलाई अझ जोरजोरले गुन्जेमान गर्नुपर्ने यस दिल्लीको जन्तर मन्तरमा आएर, तर आज हाम्रा नेताहरू भात खुवाई खान, बिहे खान, वनभात खानतिर मस्त छन्। यो जेनजीले बुझ्नुपर्छ यी कुराहरू। हाम्रा सचेत युवाहरूले नेतृत्वलाई चिन्नु जरुरी छ। टेस्ट एन्ड फेस भनिन्छ नि, तपाईँलाई बिमार छ, हामी बिमार छौँ अनि डाक्टर देखाएर दबाई खाइरहेका छौँ। त्यो दबाईले कामै गरेको छैन हाम्रो शरीरलाई भनिसकेपछि तपाईँले त्यो दबाईलाई के गर्नुहुन्छ? अब यो सोच्ने कुरा हाम्रा युवा जमातहरूको हो। हामीले विगतमा मौका पनि दियौँ, हामीले नेतृत्व पनि बनायौँ, तर म भन्न चाहन्छु यो मञ्चबाट अब नयाँ नेतृत्व निर्माण हुनुपर्छ, अब नयाँ अनुहार आउनुपर्छ, जुन अनुहारले सही दिशा निर्देशन गर्न सकोस्। जनता सचेत भएर त्यस नेतृत्वको पछि लाग्नुपर्छ। देखिहाल्नु भएको कुरा हो, सही नेतृत्व, सही दिशा, अनुशासित भएर यदि हिँड्यो भने हामीले सरकारलाई घुँडा भाइ बहिनीहरूले देखिराख्नु भएको छ, आज देशले देखिरहेको छ। आज भनिरहेका छौँ हामीले गोर्खाल्यान्ड भनेको गोर्खाल्यान्ड पाएपछि चाहिँ सर्वाङ्गीन विकासको कुरा। आज टालटुले व्यवस्था होइन, आज सर्वाङ्गीन विकास चाहिएको छ। आज यही सर्वाङ्गीन विकास नभएको कारणले गर्दा नै आज धेरै भाइ बहिनीहरू पलायन भएर विदेश लाग्न परिरहेको छ, देश परदेशतिर लाग्न परिरहेको छ घाँस बाँस अनि कपासको निम्ति। आजै मात्र हेर्नुहोस् त, दार्जिलिङमा लङबियु टी गार्डनको अवस्था 2 महिनाभन्दा ज्यादा भइसक्यो उनीहरू भोक हडताल बसेका। यस्तो स्थिति दार्जिलिङको भइरहेको छ। लङबियु टी गार्डनको स्थितिहरू म यस मञ्चबाट पनि फेरि सम्बोधन गर्न चाहन्छु। यदि यही हाम्रा सबै व्यवस्थाहरूलाई व्यवस्थित बनाउनुलाई हो भने नै हामीलाई गोर्खाल्यान्ड चाहिएको हो।
आज विभिन्न सङ्घ संस्थाहरू एकतामा गोर्खाल्यान्ड एक्टिभिस्ट, गोर्खाल्यान्ड राष्ट्रिय मञ्च एउटा पाइला भयो भने गोर्खाल्यान्ड एक्टिभिस्ट समूह उक्लिन सक्ने भन्ने महसुस गरेका छौँ। बस यति हो, मेरो गोर्खाल्यान्ड मेरो दायित्व भनेर भन्न सक्नु पर्यो। यसलाई भारतभरि छरेर बसेका गोर्खाहरूले मेरो गोर्खाल्यान्ड मेरो दायित्व भनेर काँधमा लिएर बोकेर हिँड्न सक्नु पर्यो भन्ने कुरा हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको रहेको छ। कतिपय आलोचकहरूले भन्छन् पार्टी भए मात्र मुद्दा फत्ते हुन्छ। म भन्न चाहन्छु के पार्टी भए मात्र मुद्दा अथवा डिमान्ड फुलफिल भएको भए के हिजो सरकारले घोडा टेक्ने थियो त? त्यसले गर्दा विश्वास राख्दछ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। यो एउटा नितान्त अराजनैतिक सङ्गठन, किनकि गोर्खाल्यान्ड भनेको तपाईँलाई पनि चाहिएको, गोर्खाल्यान्ड मलाई पनि चाहिएको, गोर्खाल्यान्ड सर्वभारतीय स्तरमा हुने सम्पूर्ण भारतीयहरूलाई चाहिएको हो। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्ड एउटा जातीय मुद्दा भन्न म पछि हट्दिनँ। समग्र जातिलाई चाहिएको यो मुद्दा हो, समग्र जातिलाई चाहिएको गोर्खाल्यान्ड हो। त्यसर्थ समग्र एकलाई काँधमा काँध अनि हातमा हात लगाएर अघि बढ्यो भने निश्चय पनि हामी हाम्रो मुद्दालाई फत्ते गर्न सक्छौँ भन्ने दृढ विश्वास अनि सङ्कल्प गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई रहेको छ। अन्तमा यस जन्तर मन्तरको यस धरना स्थलबाट मोदीजीलाई भन्न चाहन्छु, मोदीजी, हमारे इस देश का प्रधानमंत्री जी, आपको अपील करना चाहती हूँ मैं यहाँ से, गोर्खा के नाते आपने गोर्खाओं का सपना मेरा सपना बोला था, तो गोर्खाओं का सपना एक ही है और वो है गोर्खाल्यान्ड। अभी हम इस मंच से आप तक पहुंचाए ये बात कि गोर्खाओं का ओनली एक डिमांड, गोर्खाओं का एक ही लक्ष्य और वो है गोर्खाल्यान्ड। त्यसैले म भन्न चाहन्छु, यदि भोलि गएर गोर्खाल्यान्ड हामीले फत्ते गर्नु हो, हाम्रो लक्ष्यमा पुग्नु हो भने चाहिँ मेरो गोर्खाल्यान्ड मेरो दायित्व। सर्वभारतीय स्तरमा गोर्खाहरू एक हुन आवश्यक छ अनि यही एकता हुनुपर्छ भन्ने मित्रताको हात तपाईँहरू अघि राख्दै जय गोर्खा, जय गोर्खाल्यान्ड, यतिमा नै मेरो वक्तव्य समाप्त गर्न चाहन्छु।